अहिले मेरो साथमा गाइस मेरो छोरी बाहेक केही छैन मसँग। तर पनि म मेरो छोरी पाल्छु भनेर सकेर मेरो छोरी मैले हिजो अदालतमा गएर के अरे पेस गरेर मेरो छोरी ल्याउँछु भनेर म आएको हो। ल अहिले जान्छ यहाँनिर।
भोटेनी पनि त्यही मध्येकै एउटी हो के। यसको पनि चुरीफुरी धेरै भइसकेको छ। जति यसलाई हामीले प्यारो गरियो, जति यसलाई टाउका चढाइयो होइन, त्यति यसको चुरीफुरी बढी भएको छ। यो पनि अलि दिन
भन्नु पनि त्यस्तो।
शान्त शान्त शान्त।
ल माइला तपाईँ हामीलाई गेम हो, हार जित हुन्छ, यसले गेम हार्यो भने त्यसो भन्ने हो यसले। मैले यसलाई केही भने होइन ल। अनि उसले भने मेरो घरमा मैले मेरो घर उसको घरमा काम गर्न जाने औकात छ अरे, मेरो अनुहार छ अरे। मैले भने तैँले मलाई के, तैँले मलाई नोकर राख्ने औकात छ, मलाई महिनाको $10,000 दे, म तेरो घरमा काम गर्छु भनेको मैले यसलाई। अनि ठमेलको भालुको औकात छैन रे यसले मलाई त्यस्तो भन्ने यसले। को सही यहाँ को गलत सब भ्युअर्सलाई थाहा कि मैले दाइ त्यो भनिरहनु पर्दैन।
एनसी भाइ अब के
अनि रेस्पेक्ट गर्न आउँदैन केटीलाई, के हान्दैमा त्यो भन्ने हुन्छ यसको। अनि यसको चाहिँ के हाने हान्छ अरे केटाहरूले चाहिँ यसको के हेरेर हान्छ यो थोपडाको यसको।
रेस्पेक्ट पाउनको लागि छोरा मान्छेले रेस्पेक्ट गर्नुपर्छ नि पहिला। एकै थप्पड दिन्छु गालामा, गालै उडाइदिन्छु म। भाइ यहाँबाट।
म
हेर गाइस, भोटेनी भनेको ऊ डान्स गरेर अगाडि आएको केटी हो। महिलाले चिनाएका हुन् सबैलाई, जे भए पनि उसले कहिले पनि कन्ट्रोभर्सीमा जाने केटी चाहिँ होइन है। मैले देखाएको अनुसार भोटेनी अहिलेसम्म झगडा चाहिँ कोही चाहिँ अहिले देखेको मैले यसो झगडा गरेको पनि उसले झगडा गर्दैन।
झगडा गर्दिनँ कि म त कोहीसँग झगडा गर्दिनँ, अहिलेसम्म झगडा गरेको परेको नि छैन।
कसै त झगडा गर्दैनन् भोटेनी होइन, ठिक छ एनसी भाइ, अब मुखबाट निक्लिया होला, एकचोटि सरी भनिदियो, सकियो कुरा होइन।
अँ सरी भन, तिमीले भन मलाई, के को मैले भने तिमीले भन्नुपर्छ मलाई।
भन सरी भन, त्यसपछि हुन्छ। के रे दिन्छु अहिले यहाँबाट कानमा कानै उडाइदिन्छु म। सरी भन्नु रे, भाग यहाँबाट। सरी भन्नु रे, निकाल।
कहाँ उडाइदिन्छु मैले फेरि। यस्तो यस्तो बोल्छ ऊ, त्यस्तो यस्तो बोल्छ ऊ, मलाई रेस्पेक्ट छैन अलिकति त।
सरी चाहिँ भन्नु रे। अनुहार हेरेका थिएस् सरी भन्नु तिमीलाई?
के अरे चलाउन हेरे
बाबाआमाले संस्कार सिकाएको छ, गएर बाबाआमासँग सोध्नु।
त्यो कस्तो तँलाई आमा जन्माएको के जन्माएको?
निकाल यहाँबाट निकाल।
तोस्तो आमा बलात्कारी हो जाठा, तोस्तो आमा बलात्कारी हो। तेरो औकात नदेखेको मैले, तेरो कन्ट्रोभर्सी नसुनेको मैले।
यो बिउ पनि यो सुन न, तर बिउ दुइटै।
तेरो आमा बलात्कारी हो जाठा, तोस्तो आमा बलात्कारी हो। तेरो कन्ट्रोभर्सी नचिनेको मैले, तेरो कन्ट्रोभर्सी नसुनेको मैले।
एनसी।
औकात सुन, तँ कसरी आएको र के गरी आएको मलाई सब थाहा छ ल। मा कसम ठोकिदिन्छु
ओए मुजी मादर चोत कौवा साला भेले मुजी माछिक रन्डीको सरी भने माछिक रन्डीको छोरा सरी भने मुजी खाते रन्डीको बान कालो काग मासला चोर डेढे मासला मादर चोत। यसलाई जे पाए त्यही भन्ने भए साथ तेरी आमालाई गएर अटो तपाको लिएर जा मासला, तेरी आमा दस दिँदा 10 रुपियाँ पनि बिक्दैन माछिक रन्डीको छोरा भेट्ला नि फेरि मुजी साला कुदी मुखीको बान मासला डेढे मुजी उता यसरी हेरेर मासला डेढे मुजी मादर चोत साला।
जे पाए त्यही भन्छ मलाई त।
ठिक भनेको आमा बलात्कारी भन्नु ठिक भनेको तिमीले त्यसलाई, बुझ्यो नि?
हो त्यो आमा बलात्कारी हो त्यो, त्यसो मैले आएको।
मैले आफ्नो आमालाई रेस्पेक्ट गर्छ। यो तिहारको दिनमा यसको दिदी टिका लाउन आएको छ, दिदीलाई लात्ताले हान्छ ठुक्कै मुजी किरा परेर सला, किरा परेर बस्छ सला मादर चोत डेढे सला डेढे। मैले भन्दै नि सुन, लुलो लङ्गरोसँग अलिकति अपाङ्गसँग सङ्गत गर्नु, यसो डेढेसँग सङ्गत नगर्नु कि यता बोलाइ उता हेर्छ कि, त्यही भएर यसको अटेडी भएको डेढे हो साला। आफ्नो बाबुआमाको पैसामा धम्केर हिँड्छ साला। म त मैले भन्दै नि टिकटक भनेको त इजी हो, इजी मनी, यसलाई त मैले आफूले कमाएको पनि भन्दिनँ, बुझिस् नि, बुझिस्? तँ कमाएर देखा, तँ कमाएर देखाएर गाडी चढ्छ
यहाँ भिख माग्न बसेको त्यो चाहिँ रात दिन आँखा नसुती त्यो लाइफ बस्छ त्यो। हामी चाहिँ भिख माग्न बसेको अरे त्यो। अनि हामीलाई चाहिँ गिफ्ट आउनै नआउने, हामीलाई त गिफ्ट आउनै नआउने हामीलाई त।
डेढे साला।